नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। राजधानीमा जारी आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन प्रस्तुत। संविधान संशोधनका लागि संघर्षको प्रस्ताव। 2022मा विश्व अर्थतन्त्र 100 ट्रिलियन डलर नाघ्ने, 2030मा चीन नम्बर 1 अर्थतन्त्र बन्ने। र नेपालको लगातार पाँचौं जित, उपाधिका लागि उज्बेकिस्तानसँग भिड्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधनका लागि सडक, सदन र सरकारसहित सबै क्षेत्रबाट सङ्घर्ष गर्न बताएका छन्। राजधानीमा जारी आठौं महाधिवेशनको बन्द सत्रमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष दाहालले संविधान संशोधनका लागि सङ्घर्षको प्रस्ताव गरेका हुन्। उनले संविधान मार्फत उत्पीडित वर्ग, जाति, क्षेत्र तथा समुदायको पहिचान र अधिकार सहितको सङ्घीयता संस्थागत गर्न नसकिएको बताएका छन्। यो संविधानमा हाम्रा सीमाहरू छन्। निर्वाचन प्रणाली, शासकीय स्वरूप, उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायको पहिचान र अधिकार सहितको सङ्घीयता संस्थागत गर्न भने सकेको छैन। यसकारण हाम्रो पार्टीले यो घनीभूत विषयमा संविधानको संशोधन आवश्यकता देखेको छ, प्रतिवेदनमा भनिएको छ। उनले संविधान सभामा आफ्नो भिन्न मत पनि दर्ज गराएको बताएका छन्। समाजवाद उन्मुख कार्यदिशा लिँदै संविधान संशोधनका लागि सडक, सदन र सरकारको सबै क्षेत्रबाट सङ्घर्ष गर्न जरुरी रहेको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यथास्थितिमा एमसीसी सम्झौता पारित गर्न नहुने बताएका छन्। सोमबार आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा दाहालले परियोजना परिमार्जन र संशोधन पछि मात्र पारित गर्ने नीति ल्याइएको उल्लेख गरेका छन्। उनले प्रतिवेदनमा भनेका छन्, एमसीसी परियोजना परिमार्जन र संशोधन पछि मात्र पारित गर्ने नीति ल्याइएको छ। यथास्थितिमा कुनै हालतमा पारित गरिने छैन। विश्व सरसफाई अभियन्ताले एक महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका छन्। पुष 4 गतेदेखि माघ 4 गतेसम्म अभियन्ताहरूले एक महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका हुन्। रानीपोखरी, भोटाहिटी, महेन्द्र शालिग र जमल चोक वरपरका क्षेत्रमा अभियन्ताहरूले दिनको 3 पटकसम्म सरसफाई कार्यक्रम सञ्चालन गरिरहेको विश्व सरसफाई अभियन्ता राजाराम मानवले जानकारी दिए। उनले 2015 सालमा महानगरपालिका बनेदेखि काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन महानगरले गर्ने भनिए पनि त्यो अनुसारको काम नभएको भन्दै काठमाडौँ उपत्यका सफाई अभियान समूहको समन्वय रानी पोखरी वरपरका क्षेत्रमा सफा गर्न लागि बताएका हुन्।
सफा भनेको यो बढारेर मात्र हुने होइन, फोहोर नगरेको खण्डमा हुने भएको कारणले फोहोर नगरौँ अभियान यो 4 बजेसम्म चल्छ। त्यसपछि फेरि हामी राति चाहिँ 8 बजेदेखि 11 बजेसम्म हामी 12-13 जना भोलिन्टियरहरूले यसरी नै यो रानी पोखरीको वरिपरि यो हाम्रो चाहिँ जमल चोक, महेन्द्र शालिग, तपाईँको बागबजार चोक र भोटाहिटी चोकको वरिपरिको पेटी र बाटोहरूमा सधैँ चाहिँ हामी चाहिँ एक महिना चाहिँ सफा गर्ने, दिनको 3 पटक सफा गर्ने अभियान।
नेकपा माओवादी केन्द्रको जारी आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा स्थायी समिति सदस्य देव गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा जारी बन्द सत्रमा गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका हुन्। पदाधिकारीमा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव, 3 सचिव र कोषाध्यक्ष तथा पार्टीको केन्द्रीय कमिटी 279 सदस्यीय हुने व्यवस्था विधानमा प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटिको 10% मनोनित गर्न सकिने प्रस्ताव गरिएको छ। यसअघि बन्द सत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरेका थिए। विधान प्रस्ताव पारित भए लगत्तै महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूको समूह विभाजन गरेर प्रचण्डले प्रस्तुत गरेका वैचारिक तथा राजनीतिक दस्तावेज र गुरुङले प्रस्तुत गरेका विधान मस्यौदामाथि छलफल हुनेछ। प्रतिनिधिहरूको 25 समूह बनाएर राजनीतिक र संगठनात्मक प्रतिवेदनमाथि छलफल हुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल धनुषा जिल्लाका नेता तथा कार्यकर्ताहरूले लोसपाको केन्द्रीय पार्टी कार्यालयमा धरना दिएका छन्। सोमबार लोसपाको केन्द्रीय पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताले पार्टीका अध्यक्ष महन्त ठाकुरले मनोमानी ढंगले प्रदेश र जिल्लाहरूमा पदाधिकारी चयन गरेको भन्दै शान्तिपूर्ण धरना दिएका हुन्। धरना कार्यक्रममा उपस्थित लोसपा कार्यकर्ता बिन्दु ठाकुरले अध्यक्षले गरेको निर्णय स्वीकार हुन नसक्ने भन्दै निर्णयलाई सच्याउन जोड दिइन्।
अनि सबै एकजना वान म्यान वान पोस्ट भन्छ नि, त्यो वान म्यान वान पोस्टको कुरा जुन छ त्यो पार्टीमा लागू गरेर अनि पार्टीलाई सबल बनाउने खालका निर्णयहरू गर्नुहोस्।
उनले एक व्यक्ति एक पदको कुरा पार्टीमा लागू गरेर पार्टीलाई सबल बनाउनु पर्ने माग रहेको बताइन्। इतिहासमै पहिलो पटक सन् 2022मा विश्व अर्थतन्त्रले 100 ट्रिलियन अमेरिकी डलर पार गर्ने भएको छ। Central for Economics and Business Research CIBR का अनुसार अनुमान गरिए भन्दा 2 वर्ष अगाडि नै विश्व अर्थतन्त्रले उक्त कोसा ढुङ्गा पार गर्ने देखिएको हो। महामारीबाट तर्किँदै गर्दा विश्व कुल गार्हस्थ उत्पादनमा योगदान मिले पनि यदि महँगी बढिरहने हो भने नीति निर्माताहरूलाई अर्थतन्त्र मन्दीमा जानबाट जोगाउन गाह्रो पर्न सक्ने लन्डनको थिङ्कट्याङ्कले भनेको छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय मुद्रा कोषकै अनुमानमा पनि विश्व जीडीपी डलरमा अहिलेको मूल्यअनुसार पनि सन् 2022मा 100 ट्रिलियन डलर नाग्ने देखिएको छ। यसबाहेक चीनले सन् 2030मा अमेरिकालाई विश्वकै ठूलो अर्थतन्त्र बन्दै उछिन्ने देखिएको छ। एक वर्ष अघि गरिएको भन्दा 2 वर्ष ढिला गरी चीन विश्वको नम्बर 1 अर्थतन्त्र बन्ने अहिलेको प्रक्षेपणले देखाएको हो। यस्तै भारतले अर्को वर्ष फ्रान्सलाई धकेल्दै छैटौँ नम्बरमा स्थान बनाउने र सन् 2031 सम्ममा विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्ने देखिएको छ। यो पनि यसअघिको अनुमानभन्दा एक वर्ष ढिला गरी हुने देखिएको छ। जाउलाखेल युथ क्लबले कतार एयरवेज सहित स्मारक डिभिजन लिगमा लगातार दोस्रो जित ए दर्ता गर्दै छिमेकी सात दोबाटो युथ क्लबलाई पराजित गरेको छ। जाउलाखेलको जितमा विपिन कडेल र निकोलेस फर्नान्डसले गोल गरे। दुवै गोल दोस्रो हाफमा सम्भव भएको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा पहिलो हाफमा सातदोबाटोसँग दबावमा खेलेको जाउलाखेलले दोस्रो हाफमा सुदृढता खेल पस्कँदै गोल गर्न सफल भएको थियो। सातदोबाटोले दोस्रो हाफमा आफ्नो लय गुमाउँदा खेल पनि गुमाउन पुग्यो। जाउलाखेलको यो लगातार दोस्रो जित हो। सातदोबाटोको यो दोस्रो हार हो। लिगमा दोस्रो जित निकालेको जाउलाखेल 6 खेलबाट 7 अङ्क जोडेर 9औं स्थानमा उक्लिएको छ। समान 7 अङ्क नै रहे पनि 3 स्टार 7औं र एनआउटी 8औं स्थानमा रहेको छ। पराजित सातदोबाटो 6 खेलबाट 8 अङ्क जोडेर 5औं स्थानमा यथावत रहेको छ। साबिक विजेता नेपाल अपराजित रहँदै बङ्गलादेशमा जारी ABC Asian Central Zone Volleyball Championship अन्तर्गत महिलातर्फको फाइनलमा प्रवेश गरेको छ। राउन्ड रोबिन लिगको अन्तिम खेलमा किर्गिस्तानमाथि सोझो सेटमा जित निकाल्दै नेपालले लगातार दोस्रो संस्करणमा पनि अपराजित रहँदै फाइनलमा स्थान बनाउन सफल भएको छ। ढाका मिनपुर स्थित शहीद सुहरावर्दी इन्डोर स्टेडियममा सोमबार भएको एकपक्षीय खेलमा नेपालले पहिलो सेट 25-8ले सहजै आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेट 25-14ले आफ्नो पक्षमा पारेको नेपालले तेस्रो सेट 24-16ले आफ्नो पक्षमा पार्दै फाइनलमा पुग्न सफल भयो। अपराजित रहेको नेपालले लिग चरणमा श्रीलङ्कामाथि 3-2 को सेटमा जित निकालेको थियो। त्यसपछि नेपालले माल्दिभ्स, बङ्गलादेश र उज्बेकिस्तानलाई समान 3-0 को सोझो सेटमा हराएको थियो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। राजधानीमा जारी आठौं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन प्रस्तुत। संविधान संशोधनका लागि सङ्घर्षको प्रस्ताव। 2022मा विश्व अर्थतन्त्र 100 ट्रिलियन डलर नाग्ने, 2030मा चीन नम्बर 1 अर्थतन्त्र बन्ने। र नेपालको लगातार पाँचौं जित, उपाधिका लागि उज्बेकिस्तानसँग भिड्ने।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।